मात्र पर्छ, के के देखिन्छ भन्थ्यो, यही रहेछ होइन।
कर्मको फल हो भाइ, सबैले भोग्नुपर्छ।
त्यस्तो कर्म चाहिँ कहिले गर्नु नपरोस्। अकर्डिङ टु साइन्स सुरुमा एउटा बिग ब्याङ भयो अनि अर्थ फर्म भयो भन्ने कुरा थियो नि होइन। तर म चाहिँ अब साइन्समा विश्वास नलागेर बिचमै कमर्समा झरेको मान्छे हो क्या। सो मेरो लागि त्यो फ्याक्ट्सहरू भन्दा पनि होइन, गफहरूमा म बढी विश्वास गर्छु क्या। फ्याक्ट्सहरू लास्टै कन्फ्युजिङ हुने क्या। सपोज होइन, तपाईँहरू स्कुल जानु भएन भने होइन, तपाईँहरूलाई कसैले एबिसिडी क ख ग घ पढाएन भने होइन, तपाईँहरूलाई पढ्न लेख्न आउँदैन नि त राम्रोसँग होइन। सो जसले सुरुमा एबिसिडी क ख ग घ लेख्यो त्यसलाई कसले सिकायो? किनभने त्यो पोइन्टसम्म त त्यो त अनपढ थियो।
दामी दामी।
अब अर्थ अब बिग ब्याङले फर्म भएर क्या, नाम पनि बिग ब्याङ क्या, सुन्दाखेरि नै पर्न साइट जस्तो क्या। अब के गरेर ब्रो बिग ब्याङको बारेमा, ए, बिग ब्याङ। सो मेरो लागि अर्थ भनेको चाहिँ होइन भगवान्ले बनाएको हो क्या। किन भन्दाखेरि अब भगवान्सँग यति धेरै वरदानहरू थियो, दिने कसलाई त होइन। त्यही भएर भगवान्ले पृथ्वी बनाए होइन। अनि सुरुमा पृथ्वीमा आयो डाइनोसर। अनि भगवान्ले सोधे, ल बाबु भन तँलाई के वरदान चाहिन्छ? डाइनोसरले भन्यो,
राम्रो।
ए आमा के भने यसले, के माग्यो, के थाहा बुझा भए पो त, ठिक्क मार्दै सबलाई। अनि डाइनोसरको एक्जिस्टेन्सबाट गयो डाइनोसर होइन। अब त्यसपछि भगवान्ले फेरि सोच्यो अब के गर्ने त। त्यसपछि भगवान्ले बाँदर बनायो क्या। अनि बाँदरको हातमा नरिवल दियो क्या। त्यो बेलादेखि बाँदरको हातमा नरिवल भन्ने उखान चलेको हो क्या। अब यो कुराले फेरि बाँदरहरू लास्ट अफेन्ड भयो होइन। त्यही भएर आजको दिनसम्म पनि मन्दिर मन्दिरमा बाँदरहरू देखिन्छ क्या सबैतिर क्या, खोज्दैछन् क्या कुन भगवान्को काम हो यो भनेर क्या। बाँदर बनाएपछि भगवान्ले बाँदरलाई सोध्यो क्या, अब बाबु वरदान माग भन्यो, बाँदर पनि बोल्न सक्दैन, अब यसलाई पनि मारिदिने हो कि। सोद्धाखेरि मान्छे अर्को भगवान्ले भन्यो होइन होइन हामी यस्तो गरौँ भने, के गर्ने त, इभोल्युसन गरौँ। इभोल्युसन के हो त्यो भनेको? जिउको भुत्ला कम गर्दै लगौँ, जे हुन्छ हुन्छ होइन। अनि बाँदर इभल्भ हुँदै गयो, इभल्भ हुँदै गयो, इभल्भ हुँदै गयो, अनि हनुमानजी बन्यो क्या। अब त बोल्छ होला नि त नि, सोध्यो अनि ल बाबु बोल त भन्यो। हनुमानजीको मुखबाट पहिलो वर्ड आयो क्या, जय श्री राम। अब भगवान् कन्फ्युज, अब राम भनेको फेरि ओ नारद मुनि, विष्णुले के अर्को अवतार लिन लगाएको हो? होइन। त्यसपछि रामको जन्म भयो है। अब त्यसपछि अब भगवान्को के भयो भन्दाखेरि अब भगवान् आफ्नो क्रिएसनबाट खुसी भयो क्या, खुसी भयो। अनि त्यसपछि भगवान्ले डिफ्रेन्ट काइन्ड अफ मान्छेहरू बनाउन थाले, फरक फरक खालको मान्छेहरू बनाए, एक अर्कासँग मिल्न थाले क्या। तर प्रब्लम के भयो भन्दाखेरि अब मान्छेहरू सबजना खुसी हुन थाले क्या। खुसी भएपछि भगवान्लाई सम्झिने कसले? अब भगवान्ले एक्जिस्टेन्सियल क्राइसिस हुन थाले क्या। अनि भगवान् के गर्ने त भनेर शिवजीकोमा गए सबैजना होइन। शिवजीकोमा गयो, शिवजीले एकदम सोच्नुभयो क्या। शिवजीले सोच्नुभयो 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 सोच्नुभयो, अनि तेस्रो आँखा खोल्नुभयो क्या। अनि त्यसपछि पैसाको इन्भेन्सन भयो। अनि त्यसपछि मान्छेहरू अब संसारमा के हो सुरु भयो क्या, पैसाले गर्दाखेरि माग्ने, गरिब मान्छे भए, धनी भए, यताउता मान्छेहरू सबै खालको हुन थाले होइन। अब त्यसपछि अब मान्छेलाई सोच आयो क्या, अब हामीले दुःख पायौँ, अब कसलाई गुहार्ने त, को त छ त भने भगवान् टक्क आइपुग्यो, वाट्सअप ब्रो भन्दै भगवान् आइपुगे। अनि भने ल बाबु के चाहियो भन, तपाईँको? म भगवान् को? ए के चाहियो भन्न, यो पैसाको कारणले मलाई साह्रै दुःख पर्यो छ भने अलिकति पैसा दिनु न भने। बाबु त्यसको लागि त तिमी पनि अरूले मेरो नाम बेचेर खा त बेचेर खाऊ न भने। अनि के दिनुहुन्छ तपाईँ भन्नुहोस् न त, के दिनुहुन्छ भने। अब हेर बाबु, अब दिन त केही सक्दिनँ, होप दिन्छु नि, होप भने त्यतिले काम चलाऊ भने। अनि के भयो भन्दा त्यसपछि होइन अब पैसै पैसाको कुराले के भयो भन्दाखेरि मान्छेहरूले अब चाहिँ सबैले भगवान्लाई गुहार्न थाले क्या, भगवान्लाई गुहार्न थाले। तर प्रब्लम चाहिँ यहाँ के आयो भन्दाखेरि होइन, सबैले भगवान् चाहिँ गुहार्ने तर भगवान्लाई चाहिँ कसैले चिनेनन् क्या। किनभने हामीले भगवान् पूजा गऱ्यौँ तर भगवान्को इमेज चाहिँ हामीले बिगारेर राखेको छौँ क्या। अब भगवान् भन्दाखेरि चाहिँ होइन पुरा सृष्टि चलाउने, सबैको रक्षा गर्ने, सबैलाई हेर्ने, तर भगवान्सँग एङ्गर म्यानेजमेन्टको त लास्ट ठुलो प्रब्लम छ अरे क्या हाम्रो सोचमा के। किनभने हामीले भगवान् पूजा गर्ने दुईवटा मात्र रिजन छ क्या, यसो सोच्नुभयो भने। एउटा चाहिँ भगवान् रिसाइरहेछन्, खुसी बनाउनु पर्छ भन्ने, अर्को चाहिँ भगवान् खुसी छन् अब रिसाउन दिनुहुन्न भन्ने, होइन? त्यही दुईवटा रिजनले हामी भगवान् पूजा गरिरहेछौँ क्या। अब त के थाहा भगवान् खुसी नै छन् कि देखाए पनि छैन कसैले, होइन? अनि यो पैसा पैसा आएपछि के भयो भन्दाखेरि होइन, संसारमा मैले भने जस्तै अब धेरै प्रकारको मान्छेहरू जन्मे नि त नि, होइन? धेरै प्रकारको मान्छेहरू भए, कोही अब ठगहरू, कोही रक्सी खाएर अब हल्ला गर्नेहरू, कोही रक्सी खान नपाएर हल्ला गर्नेहरू, कोही अब रक्सी खाएर बुढी कुट्ने, कोही रक्सी खान नपाएर बुढी कुट्ने, ग्रेट माइन्ड्स, होइन, अब इन्टेलिजेन्ट पिपल। अनि त्यसपछि आउँछन् पैसा खाएर भाग्ने चोरहरू। तपाईँले ढुङ्गा खोज्दा देउता जस्तो देखिने ढुङ्गा भेट्नु होला, होइन, तर पैसा खाएर भाग्ने चोरहरू चाहिँ भेटिँदैन क्या, साह्रै गाह्रो क्या। अब अस्ति नै मेरो एकजनाले पैसा खाएर भागेको थियो, होइन, अब नाम त नभनौँ, विजय, होइन, होइन थर कार्की भनेर त भन्दिनँ म, होइन। पैसा खाएर भागेको थिएँ, होइन। अनि म बाटोमा खोज्दै हिँडिरहेको थिएँ क्या, खोज्दै हिँडिरहेको थिएँ। अनि खोज्दै गएपछि अनि एउटा मान्छे आयो क्या, के खोजे बाबु भन्यो। हजुर एउटाले मेरो पैसा खाएर भागेको थियो, त्यसलाई खोजेको भन्यो। तपाईँ चाहिँ को हो? बाबु म चाहिँ भगवान्। ओहो प्रभु, लौ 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 लौ, एउटा गरिदिनु पऱ्यो, यो पैसा खाएर भाग्नु खोजिदिनु पऱ्यो भनेर। बाबु मै त मेरो पैसा खाएर भागेकोलाई खोज्न पृथ्वीमा आएको, तर बाबु हेर यो काठमाडौँ साह्रै महँगो रहेछ, बरु छ भने 5000 जति ऋण देऊ न। अनि ओहो तपाईँलाई ऋण दिएर अनि मैले चाहिँ के पाउनु नि? होप बाबु hope. Thank you.
Three Production presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक खराइसी समस्याको। Payment partner eSewa, pay, send, receive. Education partner Expert Education and Visa Services, rely on expert. Health partner Netmeds. Digital partner Buda Subba Music. Makeup partner Divan Unisex Saloon. Wardrobe partner Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration Sunbee. Radio partner Radio Audio. Social media partner Meme Nepal. World Tour managed by Destination Foundation and Visa Services and Rest Real Estate Sydney.